तथा यहाँ अतिथिको रूपमा उपस्थित पदाधिकारीज्यूहरू, रत्ननगर नगरपालिकाको विभिन्न शाखाबाट उपस्थित शाखा प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, साथै विभिन्न सहकारी संस्थाको प्रतिनिधित्व गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा रत्ननगर नगरपालिका तथा सहकारी शाखाको तर्फबाट 65औं सहकारी दिवसको शुभकामना व्यक्त गर्दै यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। समुदायमा छरिएर रहेको पुँजी, प्रविधि तथा सिपलाई एकीकृत गर्दै सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने सहकारी संस्थाहरूलाई राष्ट्रिय अर्थतन्त्रको बलियो आधार मानिन्छ। यस रत्ननगर नगरपालिकाभित्र रहेका सहकारी संस्थाहरूले यस नगरपालिकाभित्रका कृषक, न्यून आय समूह, सीमान्तकृत समूहको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। यस रत्ननगर नगरपालिकाभित्र मात्रै कार्यक्षेत्र रहेका सहकारीहरूको सङ्ख्या 69वटा रहेको छ। यी सहकारी संस्थाहरूको तथा सहकारी संस्थाहरूको नियमन तथा व्यवस्थापनको लागि रत्ननगर नगरपालिकाले रत्ननगर नगरपालिकाको सहकारी ऐन 2075, रत्ननगर नगरपालिकाको सहकारी दर्ता निर्देशिका 2075, सहकारी एकीकरण सम्बन्धी कार्यविधि जस्ता विभिन्न ऐन तथा नियमावलीहरू जारी गरी लागू गरेको छ। प्रादेशिक तथा सङ्घीय सरकारबाट जारी भएका ऐन, नियम, कार्यविधिहरूलाई समेत सहकारी संस्थाको व्यवस्थापन तथा नियमनको आधार मानिएको छ। यद्यपि सहकारी संस्थाहरूमा विभिन्न खाले समस्याहरू हामीले देख्न सक्दछौँ। नियमित रूपमा नियमनकारी निकायलाई बुझाउनु पर्ने प्रतिवेदनहरू नबुझाउने, कतिपय सहकारी संस्थाहरूलाई सहकारी सूचना प्रणाली कोकुमिसका बारेमा जानकारी नभएको, एकभन्दा बढी सहकारी संस्थाको सञ्चालक समितिको सदस्य रहने गरेको, एउटै कार्यक्षेत्र रहेका एउटै प्रकृतिका सहकारी संस्थाको सङ्ख्या धेरै रहेको आदि। आगामी दिनमा यस्ता समस्याहरूको समाधान गर्नु सहकारी सम्बन्धी ऐन कानुन कार्यविधि निर्देशिकाहरूको पूर्ण परिपालना गर्दै सहकारी संस्थाको मूल्य मान्यता अनुरूप सहकारी संस्थाको सञ्चालन गर्न सबै सहकारी संस्थाका सदस्यहरू प्रतिबद्ध भएर लाग्नुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। र सहकारी संस्थाको सुदृढीकरणका लागि हामी सधैँ तत्परताका साथ लागि पर्नेछौँ भन्दै अन्तमा पुनः यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई 65औं सहकारी दिवसको हार्दिक शुभकामनाका साथ स्वागतम, सुस्वागतम, स्वागतम भन्न चाहन्छु। हस्, धन्यवाद।
मेरो हेटौँडा जानुपर्नेछ। 22 गते हामी बालमैत्री नगरपालिका घोषणा गर्दैछौँ। त्यसको निम्ति मुख्यमन्त्री मन्त्री भेट्नु परेको हुनाले मैले पालो चाहिँ सरेँ। हामी कार्यक्रमका समादरणीय अध्यक्षज्यू आदरणीय उपमेयर साहब, त्यस्तै गरी सहकारीका अभियन्ता आदरणीय दाजुहरू, सहकारी अभियानमा लाग्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू, मेरा कर्मचारी साथीहरू, सबैमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन चाहन्छु। आज विशेष समारोह, अघि कार्यक्रम सञ्चालिका बिचरा भन्दैछिन् आज चाहिँ अलिक बढी हुनु पर्यो, धेरै हुनु पर्थ्यो, भएन भनिरहँदा मलाई के थाहा छ भने आज सहकारीका अभियन्ताहरू मेची महाकालीको यात्रामा हुनुहुन्छ होला कतिपय, अब दौडधुपमा हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ, आन्तरिक पर्यटनलाई प्रवर्धन गर्दै हुनुहुन्छ, सम्भवतः त्यसैको कारणले कम हुनसक्छ। त्यसैले हामी यो विशेष समारोह मनाउँदैछौँ कि सहकारीको सवालमा अघि भन्नुभएको छ, हामीले यो महिला मैत्री चाहिँ हाकिम चाहिँ दिदी गरेका छौँ। ग्रीष्मा हुनुहुन्थ्यो, अहिले हामीसँग स्वस्तिका हुनुहुन्छ। दिदीबहिनीहरू धेरै सहकारीमा चाहिँ लाग्नु भएको हुनाले त्यो मानेमा सहज होस् भन्ने पुरुष साथीहरूलाई पनि अलिकति होला। यो मानेमा हामीले चाहिँ सहकारीका लागि भने जति त सहयोग गर्न सकेका छैनौँ, यद्यपि चाहिँ तर त्यो थोरै महसुस हुनसक्छ, तर हाम्रो बलबुताले भ्याएसम्म, हाम्रो स्रोत र साधनले भ्याएसम्म हामीले सहयोग गरिरहेकै छौँ। अघि स्वस्तिका दिदीले भन्दै हुनुहुन्थ्यो, हामी चाहिँ जुन सहकारीको मर्म चाहिँ राष्ट्रिय भावना अनुसार हामी चलेका छौँ कि छैनौँ भन्ने कुराको अब नियमन गर्ने अफिस त हाम्रै पनि हो। कति टेवा पुग्यो भन्नेको हिसाब मलाई स्वस्तिकाजी अलिकति चाहिन्छ। मलाई अब जाने जाने बेलामा सहकारीको अभियानमा हामीले कति लगानी गरेछौँ र त्यसको आउटपुट, त्यसको इन्कम कति भएछ कि अब चैतमा धान रोप्दैछौँ, असारमा त फल्नुपर्छ होला, तर कति फल्यो? कट्ठाको 4 बोरी 5 बोरी फलायो या 2 बोरी फलायो अथवा चाहिँ फलेन भनेर चाहिँ भन्ने हो।
यो मानेमा चाहिँ जति लगानी गरेका छौँ त्यसको चाहिँ प्रतिफल कति आयो हाम्रो खोजीको विषय भएको छ। अहिले हामी आइसकेपछि शिक्षामा के गर्यौँ, स्वास्थ्यमा के गर्यौँ, कृषिमा के गर्यौँ, यी सबै कुराको खोजीको विषय भएको छ। हामी स्ट्यान्डमा धर्नुपर्छ, हामी हाम्रो आउँदाखेरिको अवस्था कति थियो र हामी जनप्रतिनिधि आइसकेपछि त्यसमा कति कुरामा चेन्जेस आयो, आर्थिक सबलीकरणमा के खालको भूमिका गर्यो सहकारीले, सामाजिक क्षेत्रमा यसले आफ्नो भूमिका के गर्यो, सांस्कृतिक क्षेत्रमा के गर्यो, यी सबै कुराको लेखाजोखा चाहिन्छ भनेर भनिरहेका छौँ। त्यसैले हामी यो मानेमा चाहिँ के छ भने सहकारीको माध्यमद्वारा अर्थतन्त्र बलियो बनाउनुपर्छ। अहिले एक उद्देश्य हाम्रो छ, तपाईँलाई थाहा छ श्रीलङ्का टाट परिसकेको छ। हाम्रो जुन खालको खर्च आम्दानी अठन्नी, आम्दानी अठन्नी खर्च रुपियाँ भने जस्तो हामी 50 पैसा कमाएर 1 रुपियाँ खर्च गर्ने हाम्रो नेपालीको बानी भएको छ। सहकारीको अभियान मैले त्यही देखिरहेको छु। अलिकति जम्मा भएपछि यसो बुढापाकालाई गऱ्यो, गरेपछि खर्च गऱ्यो, यसो घुमेर आयो त घुम्नुपर्छ। तर त्यसले कति चाहिँ अर्थतन्त्रमा बलियो बनायो, म बसेको सहकारीले कति मान्छेलाई रोजगार, त्यति बेला कति उद्यमशील बनायो। प्राउडली घमण्डका साथ भन्नु पऱ्यो, मेरो सहकारी उज्जवल महिला विकास सहकारीले हामी यतिजना चाहिँ दिदीबहिनीहरूलाई हामीले उद्यमशील बनायौँ, व्यवसायिक बनायौँ। अहिले उहाँ आफ्नो खुट्टामा उभिएर बस्नुभएको छ। यति बेला दाजुभाइले गर्नुभएको छ भनेर भन्न सक्यो भने त्यो हाम्रो गौरवको विषय हुन्छ। अब बेनिफिट त भयो, अनि त्यो सहकारीमा कति वास्तवमा चाहिँ मार्जिनल चाहिँ हामी अघि संस्कारको संस्कृतिको कुरा गरेका छौँ, त्यो समुदाय जो असाध्यै लक्षित समुदाय छ, दलित छ, उत्पीडन रहेको छ, तल्लो वर्गका दिदीबहिनीहरूलाई हामीले कति समाहित गरेका छौँ सहकारीमा, र त्यो दिदीबहिनीको निम्ति के के गऱ्यौँ, यसको पनि हामीले अब अलिकति कुरा लिनुपर्छ कि भन्ने सोचिरहेका छौँ। त्यसैले सहकारी खोल्ने अहिले पनि आउँदै हुनुहुन्छ मसँग। अहिले के देख्छु, सहकारीबाट चाहिँ छुट्टिएपछि अर्को सहकारी खोल्ने, अध्यक्षमा लडाइँ पऱ्यो, उपाध्यक्ष दियो, मन परेन भनेपछि 25 जना खडा गरिहाल्ने, नगरपालिकामा आउने, दर्ता गरिहाल्ने। अहिले त के पनि देख्छु भने कर्मचारी बहिनीहरू पनि हुनुहुन्छ यहाँ व्यवस्थापनमा। हाम्रो अध्यक्षहरू क्यापेबल देखिएन क्या उपाध्यक्षहरू, हामी त त्यही संस्था चलाएको व्यवस्थापनको हिसाबले हामी त स्ट्रङ भएको छौँ, त्यसैले सहकारी हामी खोल्छौँ भनेर भनेको अवस्था छ। अनि मैले त्यो पनि हुनु हुँदैन भनिरहँदा होइन, यो त कहाँ दुनियाँमा कहाँ नियम छ र 25 जना आएपछि सहकारीलाई चाहिँ तपाईँले दिनु भने हामी मेगा सहकारीको कुरा गरेका छौँ भाइ बहिनीहरू, अलिक ठुलो सहकारी बनाऊ, कुनै कुनै सहकारीसँग मर्ज गरौँ, जुन सहकारीसँग तपाईँहरू आबद्ध भयो भने होइन, हामीसँग नयाँ टेक्नोलोजी छ, हामीसँग नयाँ चिन्तन, नयाँ दृष्टिकोण, नयाँ सोचका साथ आउँछौँ, मेरो साहब कुरै बुझ्नुहुन्न क्या भन्छन्। ए त्यस्तो पनि छ र भन्यो, अँ छ। म बसेको सहकारी भन्दा त मेरो अध्यक्ष र मेरो त्यो कार्य समितिभन्दा त मसँग यति फार साइटेड छु, म यति दूरदृष्टि राख्छु कि म त्यसलाई अलौकिक चेन्ज गरिदिन्छु भन्ने खालको कुरा नै आउनुहुन्छ। सायदै यस्तै यस्तै भएर पनि हो कि त, अनि एउटा फ्रस्ट्रेसन हुने निक्लने अनि सहकारी खोल्ने होइन, मेगा सहकारी खोल्नु भन्दाखेरि चाहिँ नमान्ने, जसमा चाहिँ ठुलो सहकारी ठुलो हस्पिटलले जसरी सेवा पुऱ्याउँछ, हाम्रो स्वास्थ्य केन्द्रले पुऱ्याउला र? नगर स्वास्थ्य केन्द्र छन् सोह्रै ठाउँमा, त्यहाँ नभएर हस्पिटल, त्यो पनि नभएर ठुलो हस्पिटल जान्छौँ, ठुलाले धेरै सेवा दिन्छ भन्ने कुरा त मान्यता हामीलाई थाहा छ। अनि ठुलो बनाउने सेवालाई किन कन्जुसाइ गर्छौँ होइन? यो विषयमा पनि सोध्नुपर्छ। र मलाई लाग्दैन अब अनुगमनको पाटो कतिको बलियो भएको छ। हामी एउटै व्यक्ति कति ठाउँमा बस्यौँ, एउटै प्रकृतिका कति बस्यौँ। अहिले के देखिन्छ भने कृषिमा यत्रो धेरै चेन्जेस गर्नुपर्ने भएको छ, तर कृषि सहकारी राखेपछि भुतुक्कै मान्ने होइन क्या, बचत तथा ऋण सहकारी चाहियो, पैसा त कलेक्सन गर्नु पऱ्यो क्या। होइन तपाईँ गर्नुहोस् तर कृषिलाई चाहिँ गर्नुहोस् भन्यो भने हुँदैन। अहिले तपाईँहरूसँग हामीले कृषिसँग अहिले हामीले 16वटा चाहिँ वडा उसलाई सहकारी दिएको थियो भने अहिले 3टा सहकारी 19वटा हामीले सहकारी दिन बाँकी थियो। त्यो 3टा सहकारीमा हामीले थोरै पैसा चाहिँ 1 लाख रुपियाँ जुन खालको दिइरहेको छौँ हामीले। पिठुवा दुग्ध सहकारीले पाएको थिएन, उहाँलाई 1 लाख रुपियाँ। कृष्ण चाहिँ श्रीकृष्ण हाम्रो दुग्ध सहकारी संस्था उसले पनि 1 लाख रुपियाँ प्राप्त गर्दैछ भने अर्को चाहिँ हाम्रो के धारा शिवधारा उसले पनि 1 लाख रुपियाँ पाउने खालको कुरा हामीले गरिरहेका छौँ। त्यसैले हामीले अब सानसाना ल्याब धेरै कुराहरू हामीले गरिरहेको अवस्था पनि छ। सायदै मलाई लाग्छ सहकारीको नजरमा धेरै पुगेन भन्ने खालको, तर कम्पेरिटिभली मैले चाहिँ आज जिल्ला समन्वय समितिको सहकारीको अध्यक्ष मेरो अनुमित्र प्रेमजी यहाँ हुनुहुन्छ। जिल्लामा जाँदाखेरि चाहिँ 7वटा स्थानीय तहभन्दा अलिकति राम्रो गरेको भनेर चिन्ने गर्छु मैले। अहिले उहाँले भन्नु होला आशातीत त त्यति सहयोग गर्न सकेका छैन, तति पनि अरूको तुलनामा हामीले राम्रै गरेका छौँ भन्ने लाग्छ। त्यसैले हामीले जुन खालको काम गरिरहेका छौँ होइन, त्यो मानेमा चाहिँ हामीले अलिकति चाहिँ त्यसको चाहिँ आर्थिकको ट्रान्सप्यारेन्सी त कति छ, यी सबै कुराहरूको लेखाजोखा गर्न जरुरी छ। त्यसैले मैले धेरै कुरा गर्नुभन्दा पनि हामी अहिले चाहिँ नगरपालिकालाई साँच्चीकै समुन्नत नगरपालिका बनाउने हिसाबले शिक्षाको क्षेत्रमा हामीले अस्ति पोखरा युनिभर्सिटी इन्जिनियरिङ कलेज कुरा गरेका छौँ भने हामीले हस्पिटलको मातृ शिशु हस्पिटल हामीले गरेका छौँ। पर्सि आमा दिदीबहिनीहरू हुनुहुन्छ, वास्तवमा बालबालिकाको क्षेत्रमा हामीले काम गरिरहेका छौँ र बालबालिकालाई कुनै पनि स्कुल जानका लागि वञ्चित गर्नु हुँदैन र ड्रप आउट पनि हुनु हुँदैन भन्ने मान्यताका साथ हामीले बाल मैत्री नगरपालिका घोषणा गर्ने क्रममा छौँ। पर्सि 11 बजे, 22 गते 11 बजे म यही मञ्च मार्फत तपाईँहरूलाई आमन्त्रण गर्न चाहन्छु। बालबालिकाको हकमा हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू कतिको संवेदनशील हुनुहुन्छ। अहिले के देख्छु भने बालबालिकाको कुरा बाटो बनाउने कुरा मेजर देख्छौँ हामी। मैले भन्छु बाटो बनाउँछौँ बिग्रन्छ, तर बालबालिकाको मस्तिष्कको बिग्रने त्यसको जिम्मा कसले लिने? सिरियल क्रप 3 चाहिँ खेती गऱ्यो भने 3 महिनामा पाक्छ, खेती गर्छौँ। अलिकति फलफुल गऱ्यो भने 10 वर्षमा रिटर्न दिएर, तर मान्छे बन्यो भने त सयौँ वर्षमा धेरै कुरा दिन सक्छ। अहिले म देख्छु हामी जाने क्रममा छौँ, सबैले चाहना गर्नुहुन्छ। अहिले हाम्रै कार्यकालमा सबै बाटाघाटा भइदिएर सबै कुरा भइदियो हुन्थ्यो, त्यो आशा गर्नु राम्रो कुरा हो। सहकारीले पनि धेरै कुरा लगानी गरिदियो हुन्थ्यो भन्ने खालको चाहना राख्नु भएको छ, त्यो राम्रो कुरा हो। तर सबै कुरा त भ्याइँदैन त, अनि धेरै खालको प्रेसर पनि गरिरहेको छ। त्यसैले हामीले यो चाहिँ 5-7 वर्षको अन्तरालमा एउटा के गर्यौँ त, हामीलाई के प्राउड हुनसक्छ भने म बाहिरतिर गएँ भने मैले यति बाटो बनाएँ भने नो म्याटर बनाउँछ सबैले। अलिकति अरू कुराहरू गर्दा नयाँ कुरा के गर्यौँ भने शिक्षामा लिट्रेसी कति बढायौँ, मान्छेको स्वास्थ्यको चाहिँ मोर्टालिटी रेट मृत्युदर कति घटायौँ, मातृ शिशुलाई कतिको बलियो बनायौँ र बालबालिकाको हकमा के के काम गऱ्यौँ, र ज्येष्ठ नागरिकको हकमा के गऱ्यौँ र महिला दिदीबहिनीको हकमा के काम गऱ्यौँ भने यो कुरा गऱ्यो भनेदेखि चाहिँ we can say proudly हामीले के भन्छौँ भने मैले यो गरेर आएको छु भन्न सक्छौँ। त्यसैले यो मानेमा हामी चिन्तित छौँ। त्यसैले हामी अब 22 गते त्यो कार्यक्रम गर्दैछौँ। त्यसैले पनि म हतारिएर अहिले त्यो फेरि स्वीकृति लिनुपर्ने छ। अहिलेको चाहिँ जिल्ला समन्वय समितिबाट स्वीकृति लिएर प्रदेश सरकारबाट मुख्यमन्त्रीबाट यसको सामाजिक विकास मन्त्रीज्यूबाट त्यो पास भएर आइसकेपछि मात्रै हामीले घोषणा गर्नुपर्ने हुन्छ, उहाँले अनुगमन गर्नुपर्ने हुन्छ। यसका जसरी तपाईँहरूको सूचकहरू चाहिँ सहकारी बन्नका निम्ति हामी धेरै काम गरेका हुन्छौँ भने त्यसको इन्डिकेटर पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले यो मानेमा म जान खोजिरहेको छु। त्यसैले धेरै कुरा उपमेयर साहबले राख्नुहुनेछ, हाम्रा सहकारीका साथीहरूले राख्नुहुनेछ र यसमा त सहकारीको अभियन्ता आदरणीय मेरा मित्र प्रेमजी यसको बारेमा राम्रो जानकारी गर्नुहुन्छ। त्यसैले हामीले यहाँ चाहिँ एउटा सहकारीको चाहिँ लाई पनि ध्यानमा राख्दै हामीले नगरपालिका सहकारी सञ्जाल पनि बनाएका थियौँ। अब हामीसँग तरकारीको पनि त्यत्तिकै सम्भावना छ, फलफुलको सम्भावना त्यत्तिकै छ, हामीसँग गाईबस्तुको सम्भावना छ। अनि एउटा कुरा सुनाउन चाहन्छु, एउटा सहकारीको अभियन्ता यहाँ चाहिँ आइपुग्नु भएको छ, जहाँ उहाँ रत्नगरको सर्वाधिक लोकप्रिय चाहिँ मुद्दा हाल्नमा चाहिँ उहाँ चाहिँ सिपालु हुनुहुन्छ। उहाँ चाहिँ देखिन पाइनँ मैले चाहिँ। हामीले त्यहाँ कोसेली बजार बनाएका छौँ र बिचौलियालाई अन्त्य गर्नुपर्छ भनेर हाम्रो लौरीगोलको चाहिँ त्यो तरकारी मन्डीमा हाम्रो ठुलो चाहिँ त्यहाँ हाट बजार बनाउँदैछौँ, जहाँ किसानले उत्पादित गरेका वस्तुहरू त्यहाँ बेचबिखन गर्ने, बिचौलियाको अन्त्य गर्ने, कन्ज्युमर र बायर्स उत्पादन गर्ने र बेच्नेहरूको बिचमा छिटै त्यही नजिकै होस्, दलालीहरूको भेटघाट नहोस् भन्नका हेतुले गरिरहेको छ भने मलाई अहिले पिठुवाको चाहिँ उसले हेरिराख्नु भएको छ अध्यक्षज्यूले। हामी त्यहाँ चाहिँ बाजेको पेडा कुनै के के को पेडा भन्दा रत्नगरको पेडा बेच्ने हो कि भनेर भनिरहेको छौँ। किशोरजी यहीँ हुनुहुन्छ। त्यसको निम्ति एउटा ठाउँ चाहिँ गर्नुपर्छ र दिदीबहिनीहरूले बनाएका आफ्ना सोभिनियरहरू चाहिँ हामीले यहाँ चाहिँ बनाएर रत्नगरको चिनो के हो त भनेर त यो हो चिनो। हामी त गैँडा लिएर जान्छौँ विश्वभरि कतै घुम्दाखेरि, बाघ लिएर जान्छौँ, हात्ती लिएर जान्छौँ, तर मूलत गैँडा लिएर जान्छौँ। अनि अब धेरै भन्दै थिएँ, अहिलेसम्म यत्रिका सहकारी लगभग 69-70वटा सहकारी हुँदा हुँदै हाम्रो आइडेन्टिटी के हो, हाम्रो उत्पादन के हो भनेर दिदीबहिनीले कहिले ल्याउनु भएन। दाजु हामी यो बनाउँछौँ र हाम्रो सोभिनियर यो हो, रत्नगरको पहिचान यहाँ हुन्छ, यो चिज चाहिँ मुलुकभरि अथवा विश्वभरि बजारमा लग्यो भने हामीले एउटा उद्यमशील पनि बन्थ्यौँ र यो चिज चाहिँ एउटा पहिचान पनि हुन्थ्यो रत्नगरको भन्दा अहिलेसम्म केही आएन। यो कुरा पनि चिन्ता लागिरहेछ। अनि सुरुमै एउटा मैले प्रस्ताव राखेको थिएँ कि कुन सहकारीले अहिले बालमैत्रीको कुरा मात्र गर्दा वातावरण मैत्रीको पनि कुरा गरेका छौँ, कुनै पनि सहकारीले चाहिँ आफ्नो टोल र आफ्नो वडा वास्तवमा वातावरण मैत्रीको हिसाबले त्यहाँ नो पोल्युसन नो प्लास्टिक र सबै बाटाहरू विभिन्न बाटोको नामले अहिले त के फलानुको नारायण मनको घर जाने बाटो, अनि प्रेमद्वारीको बाटो निक्लेको बाटो, शिशिर पोखरी निक्लेको बाटो, ओक स्ट्रिट हो कि शिशिरको बोटको हो कि होइन, त्यसपछि गोलमोडको बाटो हो कि होइन, कपुरको बाटो हो कि गुलाबको बाटो हो कि भनेर बनाइदिए हुन्थ्यो भनेर जसले बनाउँछ उसलाई 3 लाख भनेर भने होइन, हामीले आएन प्रस्ताव।
वृक्षारोपण गर्न कसैलाई मन लाग्दो रहेछ। घर आँगनमा हामीले बास गरेर पहिल्यैदेखि दुईवटा बिरुवा रोपौँ भनेर भन्दा आज चाहिँ किनभने हामीसँग वातावरण मैत्रीको हिसाबले संसारभरिका मान्छेहरू हामीलाई यही वन र वन्यजन्तुहरू हेर्न आउँछन्, चराचुरुङ्गी हेर्न आउँछन्, पुतलीहरू हेर्न आउँछन्, चराहरू हेर्न आउँछन्। अनि त्यसपछि बोटानिस्टहरू हामीसँग कति खालका बिरुवाहरू छन् भनेर त्यो पनि अध्ययन गर्न आउँछन्। सबै खालका पर्यटकहरू आउने गर्छन्। अब त्यो हिसाबले हामीसँग अनि आयुर्वेदिक हिसाबले हामीसँग के छ भनेर हेरेर आउँदाखेरि त्यो हिसाबले रोपेर एउटै खालको कलर, एउटै खालको चाहिँ हेऱ्यो भने ग्रिनरी चाहिँ माथिबाट हेऱ्यो भने वाह, रत्ननगर आइएछ। अब जता हेऱ्यो प्लान्टेसन, त्यसरी विभिन्न खालका रङ्गी बिरङ्गी फुल हुन्छन् भनेर भनेको कल्पना गरेको 5 वर्ष भइगयो बाबु, त्यो सिद्धिन आँटेको, अहिले के गर्नु होइन। त्यसैले यो अरू चिजमा भन्दा पनि हामीले चाहिँ यी चिजहरूलाई पनि यदि सहकारीका मार्फत हामीले थोरै चेन्ज गर्न चाह्यो भने धेरै कुरा गर्न सक्छौँ। त्यसैले धेरै कुरा गर्नुभन्दा पनि आज विशेष समारोह, आज हामीहरू 65औँ राष्ट्रिय सहकारी दिवसको अवसरमा छौँ। सबैले हामीले आशा गरेका हामीसँग रहेका ती दिदीबहिनीहरूको पनि समुन्नत विकास होस्, दाजुभाइहरूको पनि विकास होस् र सहकारीको अभियानले, सहकारीको आन्दोलनले, सहकारीको स्थापनाले ती वास्तवमा आर्थिक हिसाबले कमजोर भएका दाजुभाइ त्यसको उद्धारमा, त्यो आर्थिक उद्धारमा, आर्थिक उन्नतिमा एउटा टेवा पुर्याउन सकोस् भन्ने शुभेच्छा प्रकट गर्दै र यो शुभ अवसर दिनुभयो। नगरपालिकामा आयोजना गर्ने अवसर हामीलाई प्राप्त भयो र हामीले यो खालको आतिथ्य दिन सकेका, कतिको दिन सक्यौँ थाहा छैन। त्यसको लागि यहाँहरूलाई फेरि पनि नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै र वास्तवमा परम्परागतले होइन डिजिटल प्रणालीमा गएका छौँ। अहिले हामी डिजिटल प्रणालीलाई सबभन्दा चाहिँ हामीले प्रयोग गर्ने र आफूलाई पनि र त्यही ढङ्गले चाहिँ सहकारीलाई पनि त्यही खालको मोडर्नाइज गरेर त्यही ढङ्गले चाहिँ त्यसलाई विकास गर्यो भने मलाई लाग्छ सहकारीको अभियान र यो जुन खालको 65 छ, 66मा पुग्दा सबै कुराहरू अनलाइन मार्फत काम गर्न सकिने र वास्तवमा डिजिटल युक्त चाहिँ सहकारी र त्यसमा चाहिँ कोही पनि नदोहोरिने र एउटा ठाउँमा एउटा बस्ने र सहकारी मर्ज भएर मेगा सहकारीको रूपमा लिन सक्यौँ। र वास्तवमा रत्नहरूको चाहिँ मैले अघि श्रीलङ्काको कुरा गर्दै थिएँ, कहीँ कतै नेपाल जर्जर अवस्थामा नपुगोस् कि म रामपुर पढ्दाखेरि हामीलाई म्युसिया भन्ने अमेरिकाको एउटा संस्थाले सहयोग गर्थ्यो। त्यति बेला ठ्याक्कै मलाई याद छ, म 42 सालमा रिजल्ट किन भएन भन्दा पेपर दिन सकेन भन्थ्यो। आज ठ्याक्कै श्रीलङ्कामा विद्यार्थीको रिजल्ट किन भएन भन्दाखेरि पेपर चाहिँ किन्ने पैसा छैन भनेर आज श्रीलङ्कामा भनेर श्रीलङ्कामा ठुलो आन्दोलन भइरहेको छ, आर्थिक हिसाबले जर्जर भएको छ र हामी फजुल खर्चमा विश्वास गर्दैनौँ। हामी अघि नै मैले भने त्यसैले सहकारीका मार्फत हुन सक्ने आर्थिक जोहो र ती विभिन्न समुदायका मान्छेहरूलाई उद्यमशीलतातिर उन्मुख गर्ने, ती चाहिँ हाम्रा नागरिकहरूलाई रत्नहरूलाई आर्थिक समृद्धिको बाटोतिर सामाजिक रूपान्तरको निम्ति संस्कार र संस्कृति जोगाउँदै गर्दै अगाडि जाओस्। त्यसैले यो विशेष समारोहले सार्थकता पाउनेछ भन्ने विश्वास राख्दै यहाँहरूका शुभ दिन रहून्। नयाँ वर्षको आउँदैछ, ह्याप्पी न्यु इयर भन्दै यहाँहरूलाई बिदा हुन्छु।
नगरपालिकाका प्रमुख आदरणीय दाजु नारायण बन्ज्यूलाई र हाम्रो विडम्बना हामी प्रमुख अतिथिलाई कुरेर बस्छौँ, तर फेरि उहाँहरूलाई नै छिटो बोलेर पठाउनु पर्ने बाध्यता हाम्रो यो चलिआएको नेपाली चलन जस्तो लाग्छ मलाई। त्यसलाई पनि हामी सहर्ष स्वीकार्दै अब म पुनः आसन ग्रहणको लागि म यहाँहरूलाई यहाँ रत्ननगर नगरपालिका प्रशासकीय अधिकृत श्री शिशिर पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा यहाँहरूलाई जिज्ञासा छ होला कि आज के कार्यक्रम हो, के हो, कस्तो खालको कार्यक्रम राख्नु भएको हो भन्ने खालको यहाँहरूलाई जिज्ञासा छ होला। हामीले हाम्रो सेड्युलमा थियो कि यो कार्यक्रम कस्तो खालको कार्यक्रम हो त भनेर पुनः जानकारी दिएर मात्रै अतिथिज्यूहरूलाई बोल्न दिने भन्ने हाम्रो एउटा सल्लाह भएको थियो, कार्यक्रमको सेड्युल भएको थियो र त्यसमा हाम्रा प्रमुख अतिथिको पहिले नै मन्तव्य राख्नुपर्ने भएको कारणले अलिकति तलमाथि हुन गएकोमा क्षमा प्राप्ति गर्दै यो कार्यक्रमको बारेमा केही कुराहरू जानकारी राखिदिनु हुनको लागि किन यहाँ यसरी कार्यक्रम गरियो। सधैँ हामीले जिल्लामा गएर सहकारी दिवस मनाउँथ्यौँ, राष्ट्रिय सहकारी दिवस मनाउँथ्यौँ, प्रत्येक सहकारी प्रारम्भिक संस्थाबाट र्यालीका साथ तामझामका साथ हामीले मनाउँथ्यौँ, तर आज यो नगरमा यति थोरैजनाको भिडमा किन सीमित रह्यो भन्ने यहाँहरूलाई जिज्ञासा होला। त्यो जिज्ञासालाई मेटाउनको लागि र यो कार्यक्रमको उद्देश्यलाई प्रष्ट पारिदिन हुनको लागि आजको कार्यक्रमका सभा अध्यक्षज्यू प्रेमनाथ दवाडीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालिका बहिनी ऋतु, 65औं राष्ट्रिय सहकारी दिवस यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका नगर प्रमुख नारायण बन्ज्यू, आजका विशिष्ट अतिथि रत्ननगर नगरपालिकाका उपप्रमुख विमला दुवारीज्यू, आजका विशिष्ट अतिथि यस नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत शिशिर पौडेलज्यू, सहकारी अगुवा, सहकारीका हाम्रा अभिभावक, दुग्ध उत्पादक सहकारी सङ्घ केन्द्रका सल्लाहकार एक नारायण दाई, जिल्ला सहकारी सङ्घका के विभाग तपाईँको अनुगमन विभाग तथा उद्यमी महिला जिल्ला सङ्घका अध्यक्ष श्री पार्वती नेउपाने, दुग्ध उत्पादक सहकारी सङ्घ जिल्ला सङ्घका सचिव किशोर बगाले, रत्ननगर स्तरीय सहकारी सञ्जालका उपाध्यक्ष ओम सापकोटा, रत्ननगर नगरपालिकाका विभिन्न विभागीय प्रमुखहरू, सहकारी विभाग जो हामीलाई यो अवस्थासम्म ल्याउन आउनुभएको थियो, सहकारी विभाग प्रमुखको चाहिँ झन् छुटेछ, सहकारी विभाग प्रमुखज्यू, यहाँ उपस्थित विभिन्न सहकारीका प्रमुख, उपप्रमुख, प्रतिनिधि, व्यवस्थापकज्यूहरू र पत्रकार मित्रहरू, सञ्चार मिडियाका साथीहरू, सबैमा जिल्ला सहकारी सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालमा सहकारी दर्ता भएको आज 65औं वर्ष पुगिसकेछ। चितवन जिल्लाको शारदानगर बखान सहकारी संस्था 2013 साल चैत 20 गते त्यो स्थापना भएको थियो र हामी सहकारीको जननी जिल्ला पनि हो चितवन जिल्ला। अन्य कतिपय ठाउँहरूमा सहकारी कर्मीहरू त्यस जिल्लामा गएर सहकारीले के कस्ता राम्रा काम गरेको छ, हामीले के कुराहरू सिक्नुपर्छ, अध्ययन अवलोकनको निम्ति हामी जाने गर्छौँ। तर हामीले त्यही अनुसारको नमुनाको रूपमा चितवन जिल्लामा अहिलेसम्म त्यस्तो उल्लेख्य काम हुन सकेको थिएन। अहिले जिल्ला सहकारी सङ्घले अब सहकारी हिजोको जस्तो मल ल्याउने, मल बेच्ने, पैसा बचत गर्ने, पैसा बेच्ने मात्र होइन, व्यवसाय अब सहकारीलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ जिल्ला सहकारी सङ्घले 5 वर्षीय रणनीतिक कार्ययोजना तय गर्यो, जसले बचत ऋणको काम पनि केही मात्रामा गरौँ, शेयर सदस्यहरूलाई आवश्यक पर्दा ऋण प्रवाह गर्ने र पेट्रोल पम्प चितवन जिल्लाको सदरमुकाममा रहेको जमिन त्यहाँ नमुना पेट्रोल पम्प स्थापना गर्ने सोच बनायो र नेपालको क श्रेणीको नमुना पेट्रोल पम्प हामी सहकारी कर्मीहरूको, हामी जति यहाँ सहकारी छौँ सबैको त्यहाँ लगानी छ। जिल्ला सहकारी सङ्घ भनेको सबै सहकारीको छाता सङ्घ भएको कारणले हामीले गौरव मान्नुपर्छ। अहिले 28-30 लाख रुपियाँको चाहिँ दैनिक बिक्री हुन्छ। कहिलेकाहीँ अरू सहकारीहरूमा तेल नहुँदा अस्तिको दिनमा त झन्डै 44 लाखको बिक्री भयो एक दिनमा। त्यो आफ्नो ठाउँमा छ र जिल्ला सहकारी सङ्घ सहकारी बजार विकास कार्यक्रमहरू पनि चितवन जिल्लामा लागू भएको छ, जसमध्ये तिनवटा नगरपालिका छनौट छ, रत्ननगर, कालिका र राप्ती। यहाँ सहकारी कर्मीहरूले ताजा तरकारी र फलफुल उत्पादन गर्ने, आफैले कलेक्सन गर्ने, बजारको व्यवस्थापन आफैले गर्ने, सम्भव हुँदासम्म सहकारीले उत्पादन गरेको वस्तुलाई सहकारीकै माध्यमबाट उपभोक्तासम्म पुर्याउने, बिचौलियाको अन्त्य गर्ने सोचका साथ सहकारी अगाडि बढेको छ। यहाँ 30 रुपियाँमा किसानले बेच्ने, 80 रुपियाँमा उपभोक्ताले लिनुपर्ने, 50 रुपियाँ बिचौलाले खाने जुन परिपाटी थियो त्यसलाई अन्त्य गर्ने सोचका साथ गएको छ। र रत्नगरमा पनि 4वटा सहकारीहरू छनौट छ, एउटा सहकारी चाहिँ शून्य छ। उहाँहरूले त्यो उत्पादनको क्षेत्रमा लाग्नु भएको छैन। ताजा तरकारी तथा फलफुल उत्पादन सहकारी रत्ननगर ताजा तरकारीले त्यो काम गरेको छैन। र यहाँ जुन सहकारीले उत्पादन गर्नुभएको छ त्यो सहकारीले आफूले कलेक्सन सेन्टर बनाउनु भएको छ आफ्नै प्राङ्गणमा। त्यसपछि नगर स्तरीय भवन बनिरहेको छ तरकारी मण्डी भएको ठाउँमा, हामीले उत्पादन गरेको वस्तुलाई त्यहाँ ल्याएर बिक्री गर्ने। जिल्ला सहकारी सङ्घको अहिले रहेको भवनभन्दा पछाडि त्यहाँ बहुउद्देश्य भवन, हामी सहकारी कर्मीहरूले उत्पादन गरेको वस्तुलाई बिक्री गर्नको निम्ति त्यहाँ भवन तयारी हुँदैछ। र फुलबारीमा रहेको 2 बिघा 10 कट्ठा जग्गामा क्षेत्रीय कलेक्सन सेन्टर बनाउने भनेर योजनाबद्ध तरिकाले अगाडि बढेको हो। अहिले त्यसमा बजेट परेको छैन। र जिल्ला सहकारी सङ्घले यहाँ रत्नगरमा या सबै नगरपालिकामा किन कार्यक्रम गर्न आवश्यक ठान्यो? हामी जति पनि रत्ननगर नगरपालिकामा सहकारीहरू छौँ, सबै जिल्ला सहकारी सङ्घमा आबद्ध छैनौँ। र हिजो सहकारी डिभिजन कार्यालय जिल्लामा हुन्थ्यो, आज सहकारी डिभिजन कार्यालय रत्नगरभित्र छ। र रत्नगरमा रहेको सहकारी डिभिजन कार्यालय सहकारी शाखाले हाम्रो सहकारीमा अनुगमन या प्रशिक्षण या सल्लाह सुझाव के कति उपलब्ध गराएको छ। हामी जिल्लामा जान्छौँ, धेरै सङ्ख्यामा त हुन्छौँ, तर त्यहाँ सहकारीका प्रतिनिधिहरूले आफ्ना कुराहरू राख्ने अवसर हुँदैन। यहाँ नगरपालिकामा भयो भने यहाँहरूका मनमा लागेका कुराहरू यहाँहरूले राख्ने अनुकूल वातावरण बन्छ। र यहाँ सहकारी ऐन जुन तयार भएको छ, विनियम नगरपालिकाले तयार गरेको छ, सहकारी ऐन विनियम, यिनीहरूका बारेमा पनि हामीहरूले कति अध्ययन गरेका छौँ। हामी सहकारी कर्मीले जिल्ला सहकारी सङ्घको तर्फबाट र नगरपालिकाबाट के गरिदिए हुन्थ्यो भन्ने यहाँहरूको जिज्ञासा हुन सक्छ। विषयगत सङ्घहरू छ, विषयगत सङ्घका सहकारी कर्मी साथीहरू पनि यहीँ हुनुहुन्छ। त्यसले गर्दा हामीसित विषयगत सङ्घको जिल्ला सङ्घ छ र सबै सङ्घहरूको छाता सङ्गठन जिल्ला सहकारी सङ्घ छ। र नगरपालिकामा हामीले यो कार्यक्रम गऱ्यौँ भने हामी जिल्ला सहकारी सङ्घले के कस्तो काम गरेको छ, त्यहाँ सेयर किन राख्ने, या अहिले हामीसित 10,000 को थियो सुरुमा, अहिले 10 लाखसम्म छ एउटा सहकारीको। केही सहकारीहरूले त हामीलाई इच्छा लागेको राख्न पाउनुपर्छ भनिरहनु भएको छ। होइन, सबै सहकारी समावेश हुनुपर्छ, सबै सहकारीहरू त्यहाँ चाहिँ सेयर म थप गर्छु भन्दा थप्न पाउने अवस्था सिर्जना गर्नुपर्छ भनेर पहिला त 5 लाख मात्र राख्न पाउने थियो। अहिले केही सहकारीहरू मर्ज भएर तिनवटा सहकारी मर्ज भएपछि त 5-5 लाख रुपियाँ राख्नु भएको थियो भने 15 लाख रुपियाँ भइसकेको छ। यी कारणले यसको सहकारीको प्रचार प्रसार नै गरौँ। सहकारी सञ्जाल अब यहाँ अहिले सुनियो, सहकारी सञ्जाल जिल्ला सहकारी सङ्घ मार्फत गठन गर्ने भनिएको थियो, तर विषयगत सङ्घले पनि सहकारी सञ्जाल गठन गरेको छ र नगरपालिकाले पनि सहकारी सञ्जाल गठन गरेको छ। त्यसको कार्यविधि के हो त नि, कसरी सञ्चालन गर्ने हो? सञ्जाल त गठन भयो, तर जिल्ला सहकारी सङ्घलाई यहाँ नगर स्तरीय सञ्जाल गठन गर्दा जानकारी छैन, नभएको कारणले पनि यो निष्क्रिय जस्तो छ। हुन त आजको कार्यक्रमको सञ्चालिका ऋतु बहिनी नै रत्ननगर सहकारी सञ्जालको अध्यक्ष होइन र?
अध्यक्ष हुने बेला अध्यक्ष भइदिनु भयो, यो अलमलमा परेर काम गर्नलाई पाउनु भएको छैन। यस कारणले गर्दा हामीहरूले सहकारीले अघि नै मेयर साहबले भन्नुभएको छ, किन सहकारीले उत्पादनको क्षेत्रमा लाग्नको निम्ति प्रोत्साहित गर्यो ती किसानहरूलाई। मैले दाजुबहिनी कृषि सहकारीको चाहिँ प्रतिनिधि आउनु भएको छ कि आउनु भएको छैन, हैन? दाजुबहिनी कृषि सहकारी सङ्घ पनि यो सहकारी बजार विकास कार्यक्रममा छनौट हुनुभएको छ। कतिपय सहकारीहरू दीर्घायु जडीबुटी छ, उहाँहरूलाई कलेक्सन सेन्टरको व्यवस्था गरिदिएको छ। उत्पादन भएको वस्तु त्यही दिनमा बिक्री गर्न नपाउने भयो भने कोल्ड स्टोरको त्यहाँ व्यवस्था गरेको छ। उहाँहरूले उत्पादन गरेको वस्तुलाई बजारसम्म लानको निम्ति ढुवानी साधनको व्यवस्था गरिदिएको छ। र जोतानीको निम्ति चाहिँ दुईटा मात्रै सहकारीले त्यो अवसर पाउनु भएको छ। दुईटा सहकारीमा चाहिँ ट्र्याक्टरहरूको व्यवस्था गरेको छ। उहाँहरूको कार्यालय व्यवस्थापन गर्नको निम्ति पनि सहकारीले जिल्ला सहकारीको माध्यमबाट गरिबी निवारण तथा सहकारी मन्त्रालय युएनडिपीको सहयोगमा त्यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। यो 22 को अन्तिममा त्यो कार्यक्रम सिद्धिन्छ। हामीले थप गर्नुपर्छ, अन्य सहकारीहरूमा पनि जानुपर्ने हुन्छ, अन्य नगरपालिकाहरूमा पनि त्यो कार्यक्रम लिएर जानुपर्छ भन्ने छौँ। र सहकारीले अब सरकारले मूल्याङ्कन गर्दा पनि, नगरपालिकाले मूल्याङ्कन गर्दा पनि कुन सहकारीले के चाहिँ वस्तु उत्पादन गर्यो, अब उत्पादनको क्षेत्रमा लाग्नु पर्यो। हामीले के चाहिँ वस्तु उत्पादन गरेका छौँ, हामीले कतिलाई रोजगार दियौँ, कतिलाई स्वरोजगार बनायौँ। हामीले बचत तथा ऋण सहकारी संस्थाहरूले ऋण प्रवाह त गरेका छौँ, त्यो ऋण प्रवाह जग्गा किन्नको निम्ति लिएर गएर घडेरीको किनबेचमा गएर फसिरहेको छ कि उनीहरूले गएर दैनिक कारोबार गरेका छन्, आय आर्जनका कामहरू गरेका छन्, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। विदेशीका हाम्रा युवाहरूलाई कतिलाई हामीले रोक्न सक्यौँ, रोजगार दिन सक्यौँ, यो बारेमा पनि अब हामी अगाडि जानुपर्ने हुन्छ। एउटै सहकारीबाट सम्भव हुँदैन। हामी यो रत्नगरभरिका विषयगत सहकारीहरूसित एउटै उद्देश्य भएका सहकारीहरूले एउटा एउटा क्षेत्रमा उत्पादनको क्षेत्रमा लाग्ने वा नगरपालिकाभरि भएका सहकारीहरूले एउटा नगर स्तरीय त्यो जुन सञ्जाल बनेको छ त्यसका माध्यमबाट हामीले उत्पादनको क्षेत्रमा लाग्नुपर्ने हुन्छ। हामी दुध उत्पादक सहकारी संस्थामा जो आबद्ध छौँ उहाँहरू झापाको नेपाल बहुउद्देश्य सहकारी सङ्घ संस्था छ, एनएमसी हो के अरे होइन र, एनएमसी भनेर त्यहाँ चिनिन्छ। अहिले सहकारीको नाम होजलमा परेको छ, त्यो एउटा उद्योग अगाडि आएको छ, एनएमसी टाइम। आज हाम्रो कार्यक्रम 1 घन्टा ढिलो भयो नि, त्यहाँ एनएमसी टाइम चाहिँ नियमित बैठकमा अध्यक्ष आउन 2 मिनट ढिलो भयो भने वरिष्ठ उपाध्यक्षको अध्यक्षतामा बैठक बस्यो, अध्यक्षलाई कुरिन्न, अरू कार्यक्रम त छोड्दैन। उहाँले बहुउद्देश्य कृषि फर्म पनि राख्नु भएको छ। दुधबाट उत्पादन हुने पदार्थहरू उहाँहरूको 12,000 लिटर भएन भने उद्योग चल्दैन, 40,000 लिटरसम्म त्यहाँ खपत हुन्छ। उहाँले घर गाउँमा गएर प्रशिक्षणका कार्यक्रम चलाउनु भएको छ। स्वास्थ्य र आहारमा के सम्बन्ध छ भनेको छ। हामीले खाएका आहारले स्वास्थ्यमा कति खराब पार्छ, पुर्याउँछ, खराबी गर्छ कि गर्दैन, के हुन्छ र हामीले कस्तो आहार खाइरहेका छौँ, विषादीयुक्त छ कि छैन, छ भने तरकारी चाहिँ करेसाबारीमा लगाउँ, घरमा कमसेकम 3टा कागतीको बिरुवा लगाउँ। अनि करेसाबारीमा तरकारी लगाउँदाखेरिमा प्रारम्भिक त्यो सहकारीले के गरेको छ, तपाईँहरू गाई पाल्नुहोस्, तरकारी लगाउनुहोस्, एउटा हातमा चाहिँ दुधको बाल्टी ल्याउनुहोस्, अर्को हातमा तरकारीको झोला ल्याउनुहोस्, दुइटै ल्याउनुहोस्, छोडिदिनुहोस्। जसरी तपाईँको दुधको चाहिँ ल्याक्टो फ्याटको आधारमा मूल्य सूची तय हुन्छ, त्यसरी नै तरकारीको पनि हामी मूल्य सूची तय गरेर तपाईँहरूको खातामा जम्मा गर्छौँ भनेको छ। हामी सहकारी कर्मीहरूले त्यो सँगसँगै अरू पेसाहरूलाई लिएर जानुपर्ने हुन्छ। यिनै कुराहरू यहाँहरूको बिचमा राख्ने, नगर स्तरीय नै सहकारी साथीहरू को को कहाँ हुनुहुन्छ, कसले सञ्चालन गरिरहनु भएको छ, कुन अवस्थामा हुनुहुन्छ, अझ हामीले यहाँ चाहिँ कुन कुन सहकारीबाट यहाँ उपस्थित हुनुभएको रहेछ, यहाँहरूको बिचमा चाहिँ परिचयात्मक कार्यक्रम गरेर अगाडि बढ्न पाएको भए अझ राम्रो हुन्थ्यो। जिल्लामा भिडभाडमा नगरौँ भन्ने उद्देश्यका साथ छ। यसले अलिकता हामीलाई चाहिँ हामीले सोचे जस्तो प्रतिफल दिएन भने आगामी वर्षमा फेरि हामी एकै ठाउँमा गर्ने या चाडा नगरपालिका पूर्व चितवनको एकै ठाउँमा गर्ने, यो स्थितिको अब जिल्ला सङ्घ विषयगत सङ्घका सबै हामी सहकारी कर्मीहरूको सल्लाह राय अनुसार हामी त्यही अनुसार गर्नेछौँ। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै नगर किन जिल्लामा गरिएन भन्ने कुराहरूको हकमा चाहिँ यहाँहरूलाई यति कुरा राखेर मैले आफ्नो बयानलाई यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। वास्तवमा हामी रत्नगरभित्रका सहकारीहरूको एउटा मितव्ययिता, एउटा समन्वयकारी भूमिका, एउटा नजिकतापन ल्याउँछ कि भन्ने उद्देश्यले पनि यो कार्यक्रम यहाँ राखिएको भन्ने जस्तो लाग्छ मलाई। र त्यो गर्दै गर्दा पनि हामी सबै सहकारीहरू उपस्थित नभएको कारणले हामीलाई अलिकति दुःख लागिरहेको छ। र यसै क्रममा रत्ननगर नगरपालिकाको आयोजनामा यो कार्यक्रम भइरहेको छ र रत्ननगर नगरपालिकाले सहकारीमा आउने बजेटलाई, कृषिलाई, दुग्धलाई, अन्य अन्य सहकारीलाई कतिको सहभागिता गराएको छ र कसरी समन्वय गरेको छ, छोटकरीमा कृषिको तर्फबाट ताजा तरकारी, रत्ननगर ताजा तरकारीको तर्फबाट श्री जीवन पौडेलज्यूलाई आफ्ना भनाइहरू राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग त्यति लामो समय चाहिँ छैन, वक्ता पनि हामीसँग धेरै छैनौँ र जति हामी सहभागी छौँ त्यति चाहिँ नआत्तिकन बसिदिन हुनको लागि अब हामी धेरै भए 45 मिनटमा हामी कार्यक्रम सक्छौँ र त्यो भित्र चाहिँ यहाँहरूलाई धैर्य धारणा गरेर बसिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस 65औं राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजित विशेष समारोहका अध्यक्षज्यू, अतिथि रत्ननगर नगरपालिकाका उपप्रमुखज्यू, यसै गरी रत्ननगर नगरपालिका पशु शाखाका प्रमुखज्यू, विभिन्न जिल्ला सहकारीबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र अन्य सहकारीबाट उपस्थित हुनुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरूमा म विशेष अभिवादन टक्राउन चाहन्छु। हुन त यहाँ धेरै कुराहरू भन्नुपर्ने थियो, तर समय अभावका कारणले गर्दाखेरि म सटिक रूपमा मात्र केही कुराहरू भन्न चाहन्छु। विशेष त अघि नै अध्यक्षज्यूले भन्नुभयो काम नगर्ने सहकारी रत्ननगर तार तरकारी भनेर कुरो गरिसक्नु भएको छ। वास्तवमा त्यही सहकारीबाट यहाँ केही कुराहरू बोल्न लगाउनु भयो। वास्तवमा सहकारीले काम गर्ने कुरा नगर्ने कुरा दुईटा कुरामा केही कुराहरू भर पर्छ। हेर्नुहोस्, त्यहाँको स्थानीय सरकारको नीति नियम र व्यवहारका कुराहरू आउँछन्, त्यो अनुसार त्यहाँ त्यो अगाडि बढ्ने हो। वास्तवमा सहकारी संस्थाभन्दा सहकारी संस्थाका सदस्यहरूले काम गर्ने कुराहरूलाई यहाँ म औलाउन चाहन्छु। वास्तवमा उहाँले सामेल भएको चित्रवन कृषि फर्म छ, जहाँ 4 बिघा 17 गस्टा जग्गा छ। त्यहाँ काम गर्ने विशेष गरी त्यो हेर्ने व्यक्ति दयाराम भूषाल भनेको रत्ननगर तार तरकारीको कार्य समितिको सदस्य, उहाँले त्यहाँ काम गर्नु भएको छ कि छैन तरकारी उत्पादनमा, त्यो कुरो उहाँले यादगार राख्नु भएर रहन्छ कि जस्तो लाग्यो मलाई। वास्तवमा हाम्रो अग्रज सहकारी सदस्य हो दयाराम भूषाल, जो अहिले चित्रवन कृषि फर्म सञ्चालन गरेर बसिरहनु भएको छ। त्यो एउटा रत्ननगर तार तरकारीको उत्पादन हो। यस्ता उत्पादनहरू थुप्रै छन् हामीसँग। लगभग लगभग अस्ति हामी डाटा लिने क्रममा पनि 150 बिघाभन्दा बढी चाहिँ व्यावसायिक तरकारी खेतीको डाटा हामीसँग छ। हो, बजार चलेको छैन, बजार बन्दैछ। बजार बन्ने क्रममा विवाद भयो। विवाद किसानका लागि भएको, हाम्रो माग भनेको जुन किसानले उत्पादन गरेर ल्याउँछ त्यसले नाफा खानु पाउनुपर्छ बजार सञ्चालनको। यो के गलत कुरा हो? उहाँहरू सेयर खुलाउँदै हुनुहुन्थ्यो, नगरपालिका सूचना खोलेर सेयर खुलाउने सूचना खोलिरहेको थियो। हामी त्यसलाई खबरदारी गरौँ। यो सेयर पुँजीका आधारमा, सेयर राखेका आधारमा नाफा वितरण होइन, उत्पादनका आधारमा नाफा वितरण हुनुपर्छ र उत्पादक किसानले जुनले जति ल्याउँछ त्यसले त्यतिको नाफा खान पाउनुपर्छ भन्ने अधिकार गलत थियो। हामी त्यो पक्षमा लडाइँ थियौँ र आज पनि हामी कार्यक्रममा छौँ। उहाँहरूले निकाल्न सक्नु भएको छैन। यदि गलत हो रत्ननगर ताजा तरकारी हो भने म आग्रह गर्न चाहन्छु आजबाट बन्द गरिदिनुहोस्, यहाँहरूले प्रक्रिया अगाडि बढाइदिनुहोस्। होइन भने रत्ननगर ताजा तरकारीलाई गलत देखाएर राजनीति गर्न नखोज्नुहोस्। किन भन्दाखेरि यो किसानको पक्षका कुराहरू हामी ल्याएका छौँ। होला त्यहाँ व्यक्ति विभेदका कुराहरू छन्, व्यक्ति बिचमा फरक होला हो। म अध्यक्षज्यूको पनि समर्थन गर्न सक्दिनँ, किन भन्दा अध्यक्षज्यू पनि एउटा पार्टीको कार्यकर्ता हुनुहुन्छ हो। उहाँले कुनै कारणले गर्दाखेरि तर संस्थालाई बदनाम गर्ने काम नगरिदिनु होला, एउटा कुरो त्यो भन्न चाहेँ। दोस्रो कुरा, किसानका पक्षमा आज पनि हामी कृषिको कुरा गर्दाखेरि एउटा दुःख लाग्छ। के दुःख लाग्छ भने हामी धेरै अनुदानहरूका कार्यक्रमहरू पायौँ, धेरै अनुदानहरू बाँड्ने कार्यक्रमहरू भए, धेरै कुराहरू भए, तर अपेक्षाकृत प्रगति चाहिँ भएको छैन। किन भएको छैन भन्दा नीतिगत कुरामा हामीसँग नियम छैन। एउटा व्यवसाय गर्ने व्यापारीलाई 25% सम्म खान दिने व्यवसायिक ऐनमा छ। हेर्नुहोस्, चाहे त्यसले 10% खाओस्, चाहे त्यसले 15% खाओस् या 5%मा बेचोस्। र त्यो कारणले गर्दा बजारमा पसल खोल्नलाई कसैले कसैलाई केही गर्नु परेको छैन। पसल आफै खुल्दै गएका छन्, बढ्दै गएका छन्। हिजो एउटा पसल थियो, आज 100वटा पसल भयो। एउटा व्यावसायिक किसान, तरकारी उत्पादक किसान, त्यसलाई नाफा खाने अधिकार कहाँनिर दिएको छ? कुन ऐनले दिएको छ? तपाईँ घाटा पऱ्यो भनेदेखि ऊ डुबेर जान्छ। हेर्नुहोस्, वर्षमा एकचोटि या 4-5 वर्षमा एकचोटि मात्र नाफा आउँछ, त्यसले त्यो टिकेर काम गरेको छ। आज हामीले एउटा नीति मात्रै बनाइदियौँ भने व्यावसायिक तरकारीमा गरेको उत्पादन जुन लागतको आधारमा चाहिँ नि 15% मात्रै नाफा हुने एउटा चाहिँ नि हामीले नीति बनाउन सकियो भने यहाँ कसैलाई तरकारी गर भन्न पर्दैन, सबैले तरकारी गर्छ। किन भन्दा 15% नाफा हुने बित्तिकै कोही व्यक्ति पनि विदेश जाने इच्छा छैन। हेर्नुहोस्, सबैले गर्छ। त्यो कारणले गर्दाखेरि त्यो नीतिगत कुरा हामीसँग छैन। आज घाटामा जानु परेको छ, त्यो कारणले गर्दाखेरि हुन सकेको छैन। वास्तवमा हुन त रत्ननगरको कृषिको योजना बनेको छ अरे भन्ने सुनेको छु मैले, त्यो मलाई त्यति जानकारीमा छैन। किन भन्दाखेरि योजनाहरू बन्छन् तर किसानका मुखी योजनाहरू चाहिँ नि आउन सकेको छैन। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भने उत्पादनमा आधारित प्रोत्साहन आओस्, उत्पादनमा हुने कुराहरू होस्, तर ग्यारेन्टीका कुराका साथ अगाडि बढ्न सकियोस्। किन भन्दा यहाँहरूले धान क्षतिका कुराहरू सुन्नुभयो, कति लगभग 90-95 लाख रुपियाँ कति रत्ननगरले बाँड्यो होइन। कमसेकम इन्सुरेन्सको माध्यमबाट मात्र अलिकति काम गर्न सकिएको भए त्यो क्षतिपूर्ति अरबौँ रुपियाँ चाहिँ दिन सक्ने हुन्थ्यो। हामी इन्सुरेन्स गरौँ, इन्सुरेन्सका नीतिहरू अलिकति परिवर्तन गर्न सहयोग गरौँ। किन भन्दा तपाईँका प्राकृतिक विपत्तिका कुराहरू हुन् या रोग किराको विपत्तिका कुराहरू होस्, सबै कुरामा इन्सुरेन्स गर्न सकियो भने मात्रै किसानलाई चाहे त्यो बजारका कुराहरूमा कमसेकम 10 रुपियाँ किलो लगानी छ भनेदेखि 12 रुपियाँ किलो मात्र उसले पायो भनेदेखि अनि त्यसमा बल्ल प्रगति गर्न सक्छ। नत्र भनेदेखि उसले 8मा बेच्न परेको छ भने 4 रुपियाँ कसले तिर्ने? अब यहाँनिर यही समस्या छ। अनि खेती गर, खेती गर, खेती गर भनेर मोटिभेसन गर्ने, भोलि उत्पादन नभएपछि ऊ चाहिने के अरे बर्दाघाटको नगरपालिका ल्याएर टमाटर फाले जस्तो यहाँ ल्याएर पनि फालिदिन्छ। उत्पादन गरिसकेपछि त्यसको विकल्प दिन सक्नुपर्छ, त्यसको बजार दिन सक्नुपर्छ। हामी बजार र विकल्पमा जान सकेका छैनौँ। हामी एउटा स्थानीय सरकारले गर्नुपर्ने कुरा न यो बिउ रोप्नुहोस् ल, यसमा उत्पादन ग्यारेन्टी छ, तपाईँहरूको उत्पादन भएन भने हामी क्षतिपूर्ति दिन्छौँ भनेर बिउमा ग्यारेन्टी दिन सकेका छैन। न यो चिज प्रयोग गर्नुहोस्, रोग किरा नियन्त्रण हुन्छ, यो भएन भने यसको क्षतिपूर्ति हामी दिन्छौँ, त्यो पनि ग्यारेन्टी छैन। ल यति उत्पादन गर्नुहोस्, हामी यो मूल्य दिन्छौँ।
योभन्दा तल भयो भने हामी क्षतिपूर्ति दिन्छौँ, त्यसमा पनि छैन, न बिउमा छ, न रोग किरा व्यवस्थापनमा छ, न बजारमा छ। अनि तिनटै तहमा चाहिँ नि सरकारको नेतृत्व नहुने, अनि हामी उत्पादन गरेर चाहिँ नि के गर्ने? त्यो कारणले गर्दाखेरि यो स्थितिमा जबसम्म ग्यारेन्टी हुँदैन, उत्पादनका विषयमा जबसम्म बोलिँदैन र किसानलाई जबसम्म सुनिश्चित गरिँदैन तबसम्म कृषि विकास र विस्तारका कुराहरू ठुला गरेर हुँदैन। आज विषादी न्यूनीकरणका कुराहरू धेरै हुन्छन्। हेर्नुहोस्, म त बोल्दा बोल्दै थाकिसकेको छु, किन भन्दा राज्यको त्यही निकाय विषादी
कार्यक्रम सञ्चालिका यस नगर सञ्चालकी अध्यक्ष ऋतु गिरीजी, 65औं राष्ट्रिय सहकारी दिवसका अवसरमा आजदेखि विशेष समारोह यस रत्ननगर नगरपालिका आयोजक सहकारी जिल्ला सङ्घ कोमा आयोजना हुन गइरहेको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू गइसक्नु भएको छ। ड्यासमा रहनुभएका हाम्रा कार्यकारी प्रमुखज्यू, भेटनरीका डाक्टर साहब, हाम्रो सहकारी शाखा म्याडम, सम्पूर्ण ड्यासमा रहनुभएका अतिथिज्यूहरू, उपस्थित हाम्रा विषयगत सङ्घका सम्पूर्ण जिल्लाका सङ्घका प्रतिनिधिज्यूहरू, विशेष सहकारीका सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आज यस कार्यक्रममा सर्वप्रथम त यस 65औं सहकारी दिवसको अवसरमा जिल्ला सामाजिक उद्यमी सङ्घको तर्फबाट, राष्ट्रिय सहकारी सामाजिक सङ्घकै तर्फबाट, सञ्जालको तर्फबाट म हार्दिक सहकारी अभिवादन भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मलाई छोटो भनेर इङ्गित भइसकेको छ, म लामो बोल्न चाहन्न। हामीले आज 65औं वर्ष सहकारी दिवस मनाइरहँदा सहकारीको मर्म अनुसार हामी चलेका छौँ कि छैनौँ? अघि नै मेयर साहबले जुन कुरा राखेर जानुभयो, मेयर साहब गइसक्नुभयो, केही कुरा त भन्न मन लागिरहेको थियो, जानुभयो, तैपनि हामी भन्ने जाने गरेर अनि म पनि अब हिँड्ने बेला भइसक्यो, फेरि अर्को कार्यक्रम छ, अनि केही कुरा अपुरो हुने यो चाहिँ चलन छ, मबाटै सुरु गर्नुपर्छ भन्ने लाग्छ। हामी सहकारी सबैभन्दा पहिला त हामी नै मर्ममा आफ्नो विधानमा चल्ने गरी हामीले बनाएका छौँ कि छैनौँ, हामी अटेका छौँ कि छैनौँ, जिल्ला सङ्घ विषयगत प्रारम्भिक सहकारी संस्था सबैले मर्म गर्नुपर्ने अवस्था छ। हामीलाई विषयगत सङ्घ अब सहकारीलाई उत्पादनमुखी बनाउनको लागि भनिएको छ, हामीले उत्पादन गरेका पनि छौँ। हाम्रो उत्पादन यो गर्नुहोस्, अब अघि नै भन्यो रत्नगरमा कसैको कुरा आएन, खुवा र पेडाका कुरा आएनन्। हामी रत्नगरमै पनि महिलाहरूले स्वच्छ खुवा उत्पादन गरेका छौँ, महिलाहरूले स्वच्छ पनिर उत्पादन गरेका छौँ, विभिन्न दुधका विषयहरू, विभिन्न घाँसहरू उत्पादन गरेका छौँ, पशुजन्य कुराहरू, विभिन्न अर्ग्यानिक कुराहरू चाहिँ उहाँहरूलाई कृषि च्यवनप्रास उत्पादन गरेका छौँ। तर हाम्रो नजर पुगिरहेको छैन, पुगेर पनि व्यवस्था भएको छ। म त्यो भन्न चाहन्छु, अब हामीले सहकारी निकाय जुन हामीले पाएका छौँ, फेरि भर्खरै उहाँलाई एकदम हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँले अनुगमन गर्ने सिलसिलामा यो नगरपालिकामा हामी विषयगत सहकारीहरू हामी कसरी लागिरहेका छौँ यसमा एकदमै ध्यान दिनुहोला। हामी प्रविधिमा सहकारी मर्यादित व्यवसाय भनेर जुन उद्घोष गरिरहेका छौँ त्योभित्र हामी छौँ कि छैनौँ? आज मलाई एकदमै मनमा खल्लो लागिरहेको छ। रत्ननगर नगरपालिकाभित्र करिब 70-75 हामी सहकारी छौँ, एक एकजना सहभागी हुँदा मात्रै यो हल भरिन पर्ने थियो नि त, किन उहाँहरू चाहिँ आउनु भएन, उहाँहरू किन व्यवस्था भइरहेको छ र हामीलाई त्यस्तो किन हामीले त्यस्तो खालको वातावरण बनाउन सकिरहेको छैन? यो त आज राष्ट्रिय सहकारी दिवस हो नि त, त्यस दिवसमा पनि हामीले केही कुरा राख्न सकिरहेको छैनौँ। साँच्चै भन्दा सामाजिक उद्यमी सहकारीले अघि नै कतिलाई रोजगार दियो, मैले आफ्नो कुरा भन्छु, यहाँ सबैले आफ्नो कुरा राख्ने हो। मैले जिल्लाभरि, हामी जिल्लाभरि लगभग 65 जनालाई रोजगार दिइरहेका छौँ। हामी सामाजिक उद्यमी सङ्घ 14वटा छौँ, त्यसले मात्रै पनि प्रारम्भिक सहकारीले त्यति दिइरहेका छौँ भने एउटा शान्तिकुञ्ज सामाजिक उद्यमीले मात्रै पनि 10 जनालाई रोजगार दिइरहेका छौँ। के हामी नगरपालिकासँग हातेमालो गरेका छैनौँ? नगरपालिकाभित्र हामीले धेरै उत्पादन गरेका छौँ। हाम्रो नगरपालिकाले हामीलाई साथ दिनुभएको छ। हामी गत पुरस्कृत पनि भयौँ दुई चारवटा सहकारी संस्था, हामी खुसी पनि छौँ। तर हाम्रो बजार नपाएर हामीलाई अलिकति दुःख लाग्यो, त्यसको व्यवस्थापन कसरी गर्ने त? हामीलाई त्यहाँनिर अलिकति ठेस लागिरहेको छ, काम गर्न थाल्छौँ, हामीले त्यो बजारको सुनिश्चितता गर्न सकिरहेका छैनौँ। हाम्रा चुनौतीहरू थुप्रै छन् अनि बचत तथा ऋणको पनि त्यही नै चुनौतीहरू छ। हामीले लगानी गरेको त्यो कति ठाउँ फसिरहेको छ, त्यसलाई चाहिँ कसरी अगाडि बढाउने त, त्यसको कसरी उठाउने त, त्यस्ता पनि निकायहरू अलिकति चनाखो रहनुपर्ने। हामी सहकारी मर्ज गर्ने ठाउँमा अघि नै मान्छे पद नपाएर अर्का सहकारी खोलिएका पनि छन्।
हामीले हाम्रै सहकारीभित्रका सदस्यलाई कृषि सहकारी बनाउने, त्यहीभित्र 5वटा सहकारी खोल्दै जाने हो भने कहिले सहकारी चाहिँ मर्ज हुन्छ त? हामीले अब सहकारीलाई चाहिँ अब बन्द गरेर यी भएका सहकारीलाई प्रबन्धन गर्दै यिनीहरू माझमै विषयगत मिल्नेलाई मिलाएर अगाडि बढायौँ भने मात्रै हामी त्यो गन्तव्यमा पुग्न सक्छौँ। यिनै कुरा राख्दै जिल्ला सहकारी सङ्घको आयोजनामा यो कुरा यो आजको थोरै थोरै समारोहमा भने पनि राख्यो कार्यक्रम। यसलाई चाहिँ हामीले सही ढङ्गले आफ्नो संस्थामा हामी जतिले थाहा पाएका छौँ त्यतिले मात्रै पुर्यायौँ भने पनि हामी अगाडि पुनः बढ्न सक्छौँ। जस्तै बचत तथा ऋण सहकारी संस्था थुप्रै हुनुहुन्छ, तर हामी थोरै छौँ। थोरै भए पनि हामीले त्यो सहकारीको मर्म अनुसारले गरेका छौँ। बचतले पनि पैसा आफ्नै मर्म अनुसार गरेको छ, उहाँहरू आफ्नै ढङ्गले उहाँले पैसा किन्ने पैसा बेच्ने त्यसैमा लाग्नु भएको छ भने उहाँहरूले पनि आफ्नो किसानलाई लगानी गर्नुभएको छ। हामीले पनि त्यही अनुसारले गरेका छौँ। सहकारीको आफ्नो विधान अनुसार नै काम गर्ने भएको हुनाले हामी कुनै कहीँ चुकेका छौँ जस्तो लाग्दैन। त्यदि कतै त्यस्तो छ भने पनि हाम्रो नगरबाट त्यसलाई हेरेर सुझाव दिने सल्लाह दिने गरियोस्। आगामी दिनमा यसलाई अगाडि बढाइयोस्। जुन कृषिमा हामीले अर्ग्यानिक क्षेत्रमा हामीले पनि अगाडि बढाएका छौँ। हामीले जीवन सर हुनुहुन्थ्यो यहाँ, उहाँलाई पनि लिएर गएर यो क्षेत्रमा यो विषादी धेरै भयो, यसलाई कसरी न्यूनीकरण गर्ने भनेर हामी त्यो क्षेत्र पनि लागिरहेको छ। शान्तिकुञ्ज त माटो परीक्षण गरेर पनि देखाएको छ, रिपोर्टले राम्रो भएको छ भने अब अगाडि किन नबढ्ने त? मलको हाहाकार छ, मल उत्पादनमा हामी लागेका छौँ, कृषि च्यवनप्रासमा लागेका छौँ। हामीले गर्न पर्ने हाम्रो निकायबाट त्यहाँसम्म गरेका छौँ भने यहाँहरू जिल्ला सहकारी सङ्घले अनि नगरले गर्न पर्ने साथ सहयोग चाहिँ दिनुभयो भने यो नगरलाई रत्ननगरलाई रत्न बनाउन कुनै बेर लाग्दैन। सहकारी अभियन्ता सबैलाई फेरि पनि शुभकामना भन्दै आयोजक टिम हाम्रो जिल्ला सहकारी सङ्घ रत्ननगर नगरपालिकालाई धन्यवाद दिँदै फेरि पनि यस्ता समारोहमा हामीले समारोह मात्र नभए पनि कार्यलाई अगाडि बढाउन हुन अनुरोध गर्दै फेरि शुभकामना भन्न चाहन्छु। जय सहकार।
धेरै धेरै धन्यवाद। हामीसँग समयले नेटो काटिसक्यो। महिला विकास बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री सम्झना घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
65औं सहकारी दिवस मनाउन गइरहेका छौँ। चितवनको बखान सहकारी सङ्घबाट सुरु भएको यस सहकारी सङ्घको आज हामी 65औं वर्ष पार गरिरहँदाखेरि घर घरमा टोल टोलमा सहकारी, घर घरमा भकारी भन्ने जो जुन नारा थियो त्यसलाई यो सहकारीले पूर्ति गर्दै त गएको छ। किनकि सहकारीले नै मानिसलाई अहिले आर्थिक बाटोबाट माथि बढाउन सहयोग गरेको छ। सहकारीले नै मानिसलाई सबै कुना कुना काप्चा काप्चामा रहेका बोल्न नसक्ने, अगाडि आउन नसक्ने सम्पूर्णलाई अगाडि ल्याउन यो सहकारीले सहयोग गरेको छ। तर सहकारी भन्दै गर्दा बचत तथा ऋण सहकारीको तर्फबाट मलाई केही कुरा राख्न दिँदै गर्दा मलाई पनि अलिकति कता कता मनमा लागेको कुराहरू म भन्न गइरहेको छु। किनकि हामी चाहिँ यहाँ नगरपालिकाको नजिकै हुँदा पनि नगरपालिकाले बचत तथा ऋणलाई त हामीले केही छैन, हामीले के गर्ने हो र, उहाँहरू आफै कमाउनुहुन्छ आफै गर्नुहुन्छ भन्ने अलिकति अलि अर्को आमाको छोराछोरीलाई जस्तो गरेर बचत तथा ऋणलाई चाहिँ छुट्याउनु भएको हो कि नगरपालिकाले हामीमाथि हेर्ने नजर अलिक फरक परेको हो कि हामीले पनि त बचत तथा ऋणले पनि त कति सदस्यहरूलाई अगाडि बढाउन धेरै उ गरेको छ। बचत ऋण मात्र गर्ने होइन कि उसले सबै कुरामा सक्षम बनाउन त बचत तथा ऋणले पनि सहयोग गरेको छ। त्यसैले हामीलाई अलिकति यत्रो ठुलो 72वटा सहकारी सञ्जालमा आजभन्दा आज यस कार्यक्रममा यति थोरै मान्छे जाँदा होइन नगरपालिका र सहकारी बिचकै सम्बन्ध राम्रो रहेन जस्तो कि भन्ने कि हाम्रो यस कार्यक्रमले पनि यहाँ झल्काइरहेको छ। किनकि यत्रोजनामा हामी यहाँ चाहिँ अझ हाम्रो यो सहकारीबाट धेरैजना आएर यतिको देखिएको, नत्र भने मञ्च चाहिँ खाली खाली देखिँदाखेरि अलिक खल्लो महसुस भइरहेको छ। त्यसैले चाहिँ म भन्छु कि नगरपालिकाले हामी सबैलाई हेर्ने नजर चाहिँ हामी बचत तथा ऋणलाई भनेर नछुटाउने कि बचत तथा ऋणले पनि केही गरेको छ होइन, कार्यक्रममा आउँछ, कार्यक्रममा आउँदै गर्दा हाम्रो संस्थामा 1100 हामी लेडिज महिला लेडिज मेम्बर हुँदै गर्दा यो प्रोग्राम त्यो संस्थालाई दिउँ न त, प्रोग्राम मात्रै दिनु न, हामीले गर्ने त हामीले गर्छौँ नि त, हामीले कति लगानी गरेर गर्छौँ त्यो त हाम्रो हामीले गर्ने हुँदा त्यति कुरा चाहिँ नगरपालिकाले अलिकति बचत तथा ऋणलाई हेर्ने नजर पोजिटिभ होस् भन्ने कामना गर्दै यो 65औं राष्ट्रिय सहकारी दिवसको पुनः शुभकामना दिँदै बिदा हुन्छु। हस्त, जय सहकारी।
क्रममा म आमन्त्रण गर्न चाहन्छु र छोटो मिठो एकदमै समयलाई मध्यनजर गर्दै आफ्ना शुभकामना मन्तव्य राखिदिनुहुन्छ भन्ने आशाका साथ म आमन्त्रण गर्न चाहन्छु दुग्ध उत्पादन जिल्ला सहकारी सङ्घका सचिव श्री किशोर बगालेज्यूलाई म।
र विशेष गरेर मैले दुग्ध उत्पादन सहकारीका कुराहरू राख्न चाहन्छु। र अहिले चितवन जिल्लामा 114वटा दुग्ध सहकारी संस्थाहरू चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घमा आबद्ध छन्। त्यसमध्येमा हामी 18वटा दुग्ध उत्पादक सहकारी संस्था रत्ननगर नगरपालिकामा छौँ। रत्ननगर नगरपालिकामा अहिलेको अवस्थामा लगभग दैनिक 60,000 लिटर दुध उत्पादन हुन्छ। त्यसमा लगभग हामी 35,000 लिटर दुध हामी बाहिर मफसलका जिल्लाहरूमा बेच्छौँ र बाँकी दुध हामी चितवनको टाँडी बजार लगायत यसका छिमेकी बजारहरूमा हामी खपत गर्ने गर्छौँ। र लगभग 500देखि 3000 4500 लिटरसम्म एउटा दुग्ध सहकारी संस्थाले दुध कलेक्सन गरिरहेको हालको रत्ननगरको अवस्था छ। त्यसमा 3वटा सहकारी संस्थाहरू अहिले प्रशोधनमा गइसकेको अवस्था छ, जस्तै शान्तिकुञ्ज र पिठवा दुग्ध उत्पादक सहकारी संस्थाले प्रशोधनमा गइसकेको छ, उहाँहरूले बाई प्रडक्टहरू उत्पादन गर्न थालिसक्नु भएको अवस्था छ भने गौरीधारा दुग्ध उत्पादक सहकारी संस्थाले अहिले प्रशोधनको लागि काम गरिराखेको अवस्था छ। र लगभग दैनिक हामी हाम्रो रत्ननगरमा लगभग दैनिक 20 लाख रुपियाँको दुध बेच्छौँ र 20 लाख रुपियाँ पैसा दैनिक हाम्रो रत्ननगरमा बाहिरबाट भित्रिरहेको अवस्था छ। र पशुपालनको हिसाबले पनि रत्ननगर नगरपालिका जिल्लामा अग्रणी स्थानमा छ। र अहिले आएर हामी विगत वर्षहरूमा जसरी पराल र दानामा मात्रै आधारित भएर पशुपालन व्यवसाय गर्थ्यौँ भने अहिले हामी घाँसमा आधारित पशुपालन व्यवसाय गर्दैछौँ। त्यसले उत्पादन लागत घटाएको अवस्था छ भनेदेखि आधुनिक उपकरणको हिसाबले पनि अहिले हामी मिल्किङ मेसिनदेखि लिएर गाईले एउटा आफूलाई पानी खान चाहेको अवस्थामा स्वचालित हिसाबले उहाँलाई पनि हामीले आएर भनेका छौँ। दुग्ध सहकारीहरू बिहान 5 बजीदेखि 9 बजीसम्म, बेलुका 5 बजीदेखि 7 बजीसम्म खुल्छन्। तर हाम्रो अफिस टाइम कति बेला छ? 10देखि 5 बजीसम्म छ। अनि हामी राष्ट्र सेवा कर्मचारीहरू 10 बजेभन्दा 5 बजेपछि हामी काम गर्न मिल्दैन, होइन? हुन्छ? खोइ त अनुगमन भएको। हामीले सङ्घीयता लिएर आएको, त्यहाँको भूगोल अनुसार त्यसलाई ठाउँ ठाउँमा मुस्ताङमा छुट्टै कार्यक्रम लाने, रत्ननगरमा छुट्टै कार्यक्रम लाने, त्यहाँको छुट्टै अवस्थालाई मूल्याङ्कन गर्दै कार्यक्रम गर्ने भनेर सङ्घीयता लिएर आएको होइन। सहकारी डिभिजन कार्यालय भरतपुरमा थियो, आज रत्ननगरमा छ। हिजो भरतपुरले त भ्याएन, रत्ननगरले नि भ्याएन। अनि सङ्घीयता आउनु र नआउनुको अर्थ चाहिँ कहाँनिर भयो हामीलाई हेर्नु पर्दैन। एउटा सहकारीमा गएर तपाईँ हेर्नुभयो भने अहिले 400 जना सेयर सदस्य छ, 150 जनाले दुध बेच्छ, अरू त छैन। अनि त्यो हेर्ने काम सहकारी शाखाको होइन हो। उहाँले भन्नु होला तपाईँहरू यो नगर्दै भए हुन्थ्यो, नगर्दै भन्छ तर पुलिस चौकी किन राख्नुपर्छ? त्यो गर्न हुने काम गर्छ, गर्न त्यसलाई कारवाही गर्नलाई राखेका हो नि। त्यसरी यो पनि सुधार्न र शिक्षा दिनलाई राखेका हो नि। उहाँहरूलाई भ्याइ नभ्याइ पनि छ, फेरि काम गरेर उहाँ बस्नु भए पनि छैन होइन। हामीमा अहिले हामी डिजिटल युगमा आइसक्यौँ भनेका छौँ नि, कति पेपर वर्कमा हामी छौँ। हामीले हाम्रो अनलाइन सिस्टमबाट हामीले हाम्रो रिपोर्ट लिन्छौँ, सकिन्छ नि त। अहिले त प्रत्येक सहकारीमा रत्ननगरले नदिए पनि सहकारीले किसानले दुध बेचेको पैसाले कम्प्युटर किनेको छ त, त्यहाँ नेट पनि जोडेका छौँ हामीले, गरेका छौँ त हामीले। 18वटा दुग्ध सहकारीको रेकर्ड छ त हामीसित। आज सहकारी दिवसको उपलक्ष्यमा हाम्रा बचत सहकारी यति छन्, यसको लगानी यति छ, दुग्ध सहकारी यति छन्, यसको उत्पादन यति छ, जडीबुटी सहकारी यति छन्, यसले यति जडीबुटीको उत्पादन गरिराखेको छ। त्यसको तथ्याङ्क आउनुपर्ने हो नि, कर्मको आधारमा ऊ पुरस्कृत हुनुपर्ने हो नि, छैन त फेरि अनि उपस्थिति हुन्छ त। त्यस कारणले गर्दाखेरि हामी जे गर्नुपर्ने, हामी बजारका कुराहरू गरिराखेका छौँ नि। म सहकारी कर्मी साथीहरूलाई भन्छु, शान्तिकुञ्जले लालमोहन उत्पादन गरेका छ, हामी त्यही सहकारीका साथीहरू यहाँ आएर चाउमिन र छोइला किनेर खाजा खान्छौँ। आफूले उत्पादन गरेको मिठाई चाहिँ नखाने, आफूले उत्पादन गरेको पनिर नखाने, अनि बर्ड फ्लू लागेको बेला पनि कुखुराकै मासु चाहिने फेरि हामीलाई, अनि फेरि बजार खोजिरहेको छौँ। खाने चाहिँ कसले हो त नि? त्यस भए कसले खाइदिएर चाहिँ बजार हुन्छ?
विदेश लैजानलाई हाम्रो गुणस्तरले दिँदैन, विदेश लैजान नि पठाउनु नि पाउँदैनौँ, हामी पनि खाँदैनौँ, अनि बजार चाहिँ कहाँ हुने हो? त्यही भगवान्लाई दुध चढाउँदाखेरि नै हो बजार, हामीले खानु पर्यो नि। जबसम्म हामी खाँदैनौँ, अहिले हाम्रो अध्यक्षज्यूले भन्नुभयो 1 किलो तरकारी लिएर जाने एउटा चाहिँ चलन हामीसित छैन। म यहाँलाई एउटा उदाहरण दिन्छु। हिजो मेरो आमाले घरमा ढिँडो पकाउँदाखेरि पाहुना आउँदा लुकाउनुहुन्थ्यो। आज तपाईँ हामी जस्ता समाजसेवीहरू चोकमा बसेर ढिँडो खाएर आएको फुर्ती लगाएको छौँ र पो ढिँडो पुगेको छ त। हिजो लुकाएको ढिँडो त आज देखाइएको छ भने आज तपाईँ हामी 1 किलो तरकारी बोकेर बेच्न जाउँ न, अनि अर्को जान्छ। हामी सामाजिक अगुवा भनेका साथीहरू नजाँदासम्म समाज अगाडि बढ्दैन। फेरि हामी सुरुवात गर्नुपर्छ। त्यस कारणले पहिला हामी कर्म गरौँ, त्यो कर्मलाई यो निकायले मूल्याङ्कन गरौँ। त्यो छैन। म यो हलमा सङ्घीयता आउनभन्दा पहिला पनि धेरैचोटि बैठकमा बसेको छु र यहाँबाट धेरै निर्णयहरू भएका छन्। यही हल हो, यही हलको यहीँनिरबाट।
सुझाव मैले जहिले पनि हुन त भन्नुहोला, पहिला पनि भन्नुभएको थियो र अहिले पनि भन्नुभएको छ र भोलि पनि त्यस्तै हुने होला भनेर भन्नुहोला। त्यसो होइन, त्यसो होइन। तपाईँहरूले एकदमै सञ्जाल मार्फत तपाईँहरू बैठक बसेर अब हामी यहाँ कति रहौँला नरहौँला, कति आउँला नआउँला, आउँछौँ नि हामी, कतिपय आउँछौँ होइन। तपाईँहरूले चाहिँ अब यो बजेट बन्ने बेला छ, त्यो बेलामा तपाईँहरूले चाहिँ एउटा खाका बनाएर ल्याउनु भयो भनेदेखि हामी जहाँ रहे पनि तपाईँहरूको जुन मागलाई, उचित मागलाई सम्पन्न गर्न एकदमै म नगरपालिकाको तर्फबाट र म व्यक्तिगत तर्फबाट लाग्ने वचनबद्धता जाहेर गर्दै तपाईँहरू यो सबै 65औं राष्ट्रिय दिवसको उत्तरोत्तर प्रगति शुभकामना भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजका यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि। हामी अन्तिम चरणमा आएका छौँ। यहाँहरू जति पनि अन्तिम चरणसम्म बस्नुभयो उहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र अतिथिज्यूहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज यो कार्यक्रम सञ्चालक बन्न नपरेको भए मेरा पनि केही कुराहरू गुनासा थिए भन्न पाउँथे होला। र आज यो कार्यक्रम सञ्चालन गर्दै गर्दा आयोजकको रूपमा रहँदै गर्दा मेरा कुनै कमी कमजोरी रहे भने त्यसको लागि म क्षमा चाहन्छु। र तलमाथि पदीय दायित्वमा तलमाथि भएको भए पदीय हिसाबमा तलमाथि गरेर बोलाउन र बोल्न दिएको भए तापनि यहाँहरूले सहर्ष हामी सहकारी कर्मी हो, एक घरको परिवार हो भनेर सहर्ष स्वीकार गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको यो कार्यक्रमलाई समापन गरिदिन हुनको लागि चितवन जिल्ला सहकारी सङ्घका उपाध्यक्ष, आजको यो 65औं सहकारी विशेष समारोहका सभाध्यक्ष आदरणीय दाजु प्रेमनाथ दवाडीलाई हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालिका चितवन जिल्ला बचत सङ्घको सञ्चालक, यस नगरको सहकारी सञ्जालको संयोजक श्री उज्जवल महिला विकास बचत तथा ऋण सहकारी संस्थाको निवर्तमान अध्यक्ष म रितु गिरी यहाँहरूको बीचबाट बिदा चाहन्छु। 65औं सहकारी दिवसको शुभकामना दिँदै जय सहकारी भन्न चाहन्छु। हस्त, धन्यवाद।
राष्ट्रिय सहकारी दिवसको 65औं यस सुखद उपलक्ष्यमा हामी जिल्ला सहकारी सङ्घ र रत्ननगर नगरपालिकाले कार्यक्रम उद्देश्य अनुसार जुन गर्यौँ, यसमा प्रमुख अतिथिज्यू त गइसक्नु भएको छ। आजको यस कार्यक्रमका विशिष्ट अतिथि रत्ननगर नगरपालिकाका उपप्रमुख श्री विमला दुवारीज्यू, विशिष्ट अतिथि रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलज्यू, पशु पन्छी शाखाका प्रमुख शालिग्राम पौडेलज्यू, सहकारी शाखा प्रमुखज्यू र यहाँ उपस्थित सुरुदेखि यो अन्तिमसम्म रहनुहुने सम्पूर्ण सहकारीका जिल्ला तहदेखि प्रारम्भिक तहसम्मका सञ्चालक मित्रहरू, विभिन्न सहकारीका व्यवस्थापक लगायत कर्मचारीज्यूहरू, सञ्चार मिडियाका साथीहरू, सबैलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। र यहाँहरूले सहकारीको तर्फबाट जुन जुन कुराहरू सुझावको रूपमा राख्नुभएको छ, जिल्ला सहकारी सङ्घले खेल्नुपर्ने भूमिका अनि नगरपालिकाबाट अनुगमनहरू, प्रशिक्षण कार्यहरू हुनुपर्ने नभएको र एउटा कुरो चाहिँ किशोरजीले भन्नुभयो, म आफूलाई चाहिँ अरूलाई जनप्रतिनिधिहरूलाई अप्ठ्यारो लागे पनि जनप्रतिनिधि आउनुभन्दा पहिला घाँसको क्षेत्रमा अन्य क्षेत्रमा यहाँ अनुदान दिएको थियो। त्यो बेलामा चाहिँ संयन्त्रमा रहेको सदस्यको नाताले अनि खुसी नै लाग्यो। र हामी यहाँ कोही पनि राजनीतिक हिसाब किताबबाट सहकारीमा प्रवेश गरेका छैनौँ। हामी सहकारी कर्मी हौँ। राजनीतिक क्षेत्रको राजनीतिक फाँट आफ्नै छ, आफ्नो क्षेत्रमा सबै हामी लागेका छौँ। हामी नै हौँ बहुलवादी समाजको निम्ति सडकमा आन्दोलन गरेर हिँड्ने। कति हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूले शहादत प्राप्त गर्नुभयो, त्यसले गर्दा हामी कुनै न कुनै विचारमा आबद्ध छौँ। तर एउटै पार्टीको तर्फबाट सञ्चालन भएका सहकारी र सहमतका आधारमा सञ्चालन भएका सहकारीहरूको उन्नति, प्रगति र अधोगति हामीले हेऱ्यौँ भने यहाँ पत्ता लाग्छ, सबै कुराहरू हुन्छ। यही हामी जनजागृति सहकारी संस्था सबैभन्दा पुरानो, म त्यसको प्रतिनिधित्व गर्दै आज जिल्ला सहकारी सङ्घमा उपाध्यक्षको भूमिका निर्वाह गरिरहेको छु। हिजो जनजागृति सहकारी संस्थाको हिजोको अवस्था र बीचमा सहमतिको आधारमा अगाडि बढेको अवस्था, जिल्ला सहकारी सङ्घ हिजोको अवस्था र आज सबै विचारहरूलाई समेटेर जुन सहकारी सङ्घ सञ्चालक समिति बन्यो, ती सञ्चालकहरूले 5 वर्ष र 4 वर्ष रणनीतिक कार्ययोजना तय गरेर आइसकेपछि सहकारीलाई व्यवसायीकरण गर्नुपर्छ भनेर हामी जुन किसिमबाट अगाडि बढ्यौँ, त्यो जिल्ला सहकारी सङ्घलाई सबै विषयगत सङ्घका मित्रहरूले, सञ्चालकहरूले साथ र सहयोग गर्नुभयो। विषयगत सङ्घ जिल्ला सङ्घलाई प्रारम्भिक सहकारी संस्थाहरूले साथ दिनुभयो र आज जिल्ला सहकारी सङ्घ अधिराज्यभरिमा पहिलो स्थानमा उत्कृष्ट पुरस्कृत भएको छ र जिल्ला केन्द्रीय महासङ्घले प्रमाणपत्र वितरण गरेको छ, नगद पुरस्कार पनि प्राप्त गरेको छ। हामी सबैको then हो। आज मेची महाकालीका सहकारीहरू चितवन जिल्ला सहकारी सङ्घले नमुना पेट्रोल पम्प सञ्चालन गरेको छ। जिल्ला सहकारी बजार विकास कार्यक्रम 6वटा जिल्लामा मात्र लागू छ, त्यसमध्ये चितवन जिल्ला परेको छ। मैले अहिले पनि भन्छु, जुन बेलामा नगरपालिकासँग सम्झौता गर्नुभयो, त्यसका त्यो सहकारीको 200 सदस्य सङ्ख्या पुग्नुपर्ने न्यूनतम मापदण्ड थियो। त्यो मापदण्ड हामी पुर्याउँछौँ, उत्पादन गर्छौँ, उत्पादनमा चाहिँ विषादी न्यूनीकरण गर्दै हामी अगाडि बढ्छौँ भन्ने उद्देश्यका सम्झौता गर्नुभएका कतिपय सहकारीले त्यो मापदण्ड, त्यो सम्झौता अनुसारको कार्य गर्नुभएको छैन। त्यसले गर्दा अब भोलिका दिनमा आफूले गरिएका सम्झौतालाई कार्यान्वयन गर्दै जुन उद्देश्य अनुसार राज्यले धनराशि खर्च गरेको छ त्यही अनुरूप चाहिँ यहाँहरूले कार्य गर्नुहुनेछ। भोलिका दिनमा पनि सहकारीका माध्यमबाट गरिने कार्यहरूलाई यहाँहरूले नमुना सहकारीको रूपमा अगाडि बढ्नुहुनेछ र रत्ननगर नगरपालिकाभित्र रहेका सबै विषयगत सङ्घहरूले नमुना सहकारीको रूपमा आफू जुन जुन सहकारीमा हुनुहुन्छ, अब सहकारी हेर्नको निम्ति यस सहकारी अध्ययन अवलोकन गर्नको निम्ति चितवन जिल्लामा आएका मेची महाकालीबाट आएका सहकारी कर्मीहरूलाई फलानु सहकारीमा जानुहोस्, त्यहाँ जानुभयो भने सहकारी कसरी सञ्चालन गर्नुपर्छ, त्यो प्रशासनिक क्षेत्रमा, त्यो उत्पादनको क्षेत्रमा भन्ने कुराहरू हामी जिल्ला सहकारी सङ्घले भन्न पाइयोस् र यहाँहरू सहकारी कर्मीहरूको एकता चाहिँ अति नै आवश्यक छ। र यहाँहरूले सहकारीका पूर्ववक्ता मित्रहरूले सहकारी कर्मीहरूलाई नै स्थानीय तहमा पठाउनु पर्ने रहेछ, सहकारीको मर्म र भावना बुझेकोलाई पठाउनु पर्ने रहेछ।
तब मात्र सहकारीको मर्म र भावना अनुरूप काम गर्नुहुनेछ, उपदानको व्यवस्था हुनेछ, बजेटको व्यवस्थापन हुनेछ भन्ने कुराहरू जुन बोल्नु भएको छ पूर्ववक्ता मित्रहरूले। अब हामी सहकारी कर्मीहरूको भावना एकताका साथ अगाडि बढौँ। जुन साथीहरू, जो सहकारी कर्मीहरू, सञ्चार मिडियाका मित्रहरू थाकिसके भन्नुभएको छ, हो यो थकाइ चाहिँ के हो भने उपस्थिति कम भएर कुर्ची हेरेर थाक्या हो। यहाँ भिडाम भिड मानिस भएको भए, सहकारी कर्मी भएको भए थाक्ने कुरा हुँदैन थियो। र अहिले पहिलो पटक भएको कारणले सबैको घर घरमा पत्र पुर्याउन हामी आयोजकले सकेनौँ। फोनको माध्यमबाट जानकारी गराउँदा यहाँहरू उपस्थित हुनु भएन या विषय कारणवश पनि यहाँ न्यून रह्यो। तैपनि सहकारीमा बुझ्नुभएका अगुवा सहकारी कर्मीहरू यहाँ उपस्थित हुनुहुन्छ। यो कार्यक्रमलाई सफल बनाउनको निम्ति यहाँहरू अन्तिमसम्म रहिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै र यहाँ विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई फेरि पनि अन्तरात्मादेखि जिल्ला सहकारी सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा धन्यवाद दिँदै आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस् त, धन्यवाद। र सञ्चालिका ऋतुले